पानी परेपछि क्लियर भयो अब धुलो धुवाहरू। मजाले पानी पर्यो रातिदेखि 10-11 बजीसम्म। अब चाहिँ यो डढेलो लागेकोमा मजाले घाँस उम्रिन्छ होला। अस्ति डढेलो लाग्दा पानी परेको भए कस्तो मजाले डढेलो मर्थ्यो। आकाशभरि बाफ्रे। कहाँनिर छ त यसको मूल? मूल कि उम्रिने ठाउँ? पानी परेको अहिलेसम्म त कस्तो धेरै छिचिमिरा उम्रेछ। आमामा, कहाँनिरबाट उम्रिँदैछ यो? यहीँ धेरै देख्छु। आमामामा, के साह्रो उम्रेछ। भर। अब कुखुरा कति मजाले चर्ने पर्यो। एकछिन उडेर यो भुइँमा झर्छ फेरि। ऊ त्यहाँ पो रहेछ, म गएँ है त्यहाँ बिउ हेर्नु। यहाँबाट पनि निस्किँदै रहेछ छिचिमिराको मूल।
बिउ।
यहीँ
ओइ, कानदेखि नै हो।
एकछिन त भयो पानी रोकिएको, पानी पर्न छोडेको, यस्तो उम्रिसकेछ छिचिमिरा उडेर।
के हो?
कस्तो धेरै निक्लेको छिचिमिरा। अरे अरे अरे, डराउन थाले। छिचिमिरा हो कि छिछिमिरा हो? यो चाहिँ अहिले भर्खर पानी पर्न रोकिएको, अहिले उम्रेर आकाशभरि भएछ। यहाँबाट पनि उम्रिँदै रहेछ, कस्तो चारैतिरबाट, यहाँबाट पनि उम्रिँदैछ, यहाँ पनि पो रहेछ।
ओ आसमानभरि छ यो सिङ्गरा।
यहाँ बसिरहेछ त, यहाँ यस्तो बसेको ठाउँमा टिप्ने हो के? अनि के गर्ने, खाने हो? के गर्नु पखेटा? यहाँ पनि बस यस्तो। अब बस्नु थाल्छ क्या? बस्न थाल्छ। हेर होइन, हिलोमा बसेको छिचिमिरा टिप्दैछ यिनीहरू। मरेको हुन्छ। अब अथवा त कमिलाले टोको। ल अब म चाहिँ यहाँनिर अदुवा रोप्नु पर्यो। यो मकै त खै बाख्राहरूको पाठाहरू यस्तो छोडिदिएर खाइदिँदो रहेछ। माटो पनि अलिकति कमलो भएको छ खन्नलाई। यस्तो भएको बेला चाहिँ खनेर रोपिदिइहाल्नु पर्यो, चिसो चिसै भएको बेला। कसरी रोप्ने पनि थाहा छैन, मैले त यसरी पो यस्तो ड्याङ ड्याङ बनाएँ। ल बिउ चाहिँ 2 केजी छ, कति अट्दो रहेछ। यस्तो यस्तो खनेर यहाँनिर रोपिदिनु पर्यो। मैले कहिले रोपेको छैन यो अदुवा चाहिँ, फर्स्ट टाइम रोप्दैछु। रोप्ने कसरी भनेर थाहा छैन। बिउकै लागि भनेर यस्तो सुकेको सुकेको खालको लिएको। यसरी छोपिदिनुपर्छ। यो मल पनि सँगै भयो भने लाग्थ्यो होला। मल सरी छ नि त ठाउँ यहाँ। एक ड्याङ भयो। अब त्यो रेखा बनाएर लगायो भने चाहिँ छिटो हुन्छ क्या र।
यस्तो बिरुवा उम्रेको रहेछ, टुस्सा टुस्सा उम्रेको चाहिँ मजाले छिटो उम्रिन्छ होला। चिसो पनि भइरहेछ। ए 1 केजी पनि अट्दैन कि के हो यति ठाउँमा त। 2 केजी लिएर आएको 1 केजी पनि नअट्ने ठाउँ रहेछ। अझै बाक्लो रोपिदिन्छु, निकाल्दै खाना हुन्छ पछि। 2 केजी रोप्नु लिएको 1 केजी पनि नअट्ने पो रहेछ यति ठाउँमा त। थोरै ठाउँ छ, अब यसलाई पुरिदिन्छु, ठिकै छ यति भए पनि। ल यस्तो खालको यो फुल काटेर, फुल हो कि यो झार हो, काटेर लिएर यसरी अदुवामा ड्याम्म छोपिदिएँ। छोपेपछि अब यो हतपत सुक्दैन, किनभने घाम टन्न लाग्छ नि त। अब चाहिँ खाना खान जानुपर्छ तल, भदैनी लिन आएको छ मलाई। हेलो एभ्रिवान, आज चाहिँ मैले अदुवा सदुवा रोपेँ उठेर, त्यसपछि अब त्यसलाई चाहिँ झार काटेर अनि त्यसपछि त्यसलाई चाहिँ छोपिदिएँ, किनभने अलिकति घाम लागिरहन्छ अनि घामले चाहिँ सुक्छ भनेर, त्यही भएर। तर पानी परेर चिसो चिसो भएको कारणले गर्दा अहिले चाहिँ ठिकै छ। अनि त्यसपछि अनि अब चाहिँ मलाई तल भदैनीले लिन आइरहेछ। आज पहिलोचोटि आफै निस्केको अरे, सधैँ आउँछु भनेर त्यहाँ बोलाइरहेछ, तिम्मा खाना खान जाउँ तल भन्दैछ। अनि त्यसपछि मलाई खाना खानु बोलाउन आएको अरे। ल अहिले चाहिँ 10 पनि बज्न लागिसकेछ, एकदमै गर्मी छ। अनि त्यसपछि मैले अलिकति खलक्क जिउ चाहिँ नुहाएँ। अनि त्यसपछि उहाँ भदैनी आइसक्यो। मलाई किन लिनु आएको? के
ढोका खोल्नु न।
ढोका खोल्नु? अब जानु। मलाई लिनु आएको अरे, ऊ एकैतिर पसलतिर जान्छ, मसँग पैसै छैन, आफै ल्याउँछु। खोइ पैसा? तिमी मलाई लिनु आएको होइन? तिमी मलाई लिनु आएको होइन? माम पाकिसकेको छ? माम अनि चिची छ कि छैन? ए ल हिँड ल जाउँ, यहाँ पैसा लिनुपर्छ नि त, आऊ। बदमास, मलाई लिनु आएको अरे, उसलाई पैसा चाहिहाल्यो पसलको होइन? तिमी मेरो को अरे? भदैनी। लडेको कि के गरेको थियो? झन्डै लडेको हो होइन होला। 10 रुपियाँको किनेछ होइन? खोइ कतिवटा?
दुईटा।
दुईटा। लु हिँड, आफै झर्नु खोज्छ।
अघि यहाँ होइन मान्छे मरेको थियो नि यहाँ।
यहाँ मरेको थियो? कत्रो मान्छे?
ठुलो।
कसरी मरिरहेथ्यो?
यसरी यस्तो गरिरहेछ नि, अनि मरेको थियो।
हो र? मरेर कहाँ गएछ?
मरेर माथिसम्म टाइगरको ठाउँमा गयो।
गएछ। अब यो बेरी त अमिलो होला।
छैन, यो चाहिँ तपाईँ ओर खाने।
म खाने एउटा। आया अमिलो अमिलो रहेछ, पाकेको माथि माथि छ नि।
हाम्रो त छ।
मरेको थियो, सुतेको हौ, मातेर सुतेको, मरेको होइन।
हो नि।
हो, मरेकै हो त्यो। भोलिपल्ट उठेर घर गयो अरे त। भोलिपल्ट उठेर घर गयो अरे त,
कहाँ?
आफ्नै घर गयो अरे।
होइन।
होइन? यो मनुका चाहिँ यसरी फलेपछि यस्तो काटेर फालिदिन्छ अनि फेरि यो मसिनो बनाउँछ। अब यो मसिनो उम्रिरहेछ, अर्को वर्ष चाहिँ यही यति मोटो मोटो ठुलो हाँगा बनेर फेरि यसैबाट नयाँ हाँगा बनेर फल्छ, एकै वर्षमा हुन्छ क्या।
उता जानु।
छिपिएकोहरू त निकाल्दै गर्दा हुन्थ्यो।
आजै चाहिँ पारेको सबै निकालेको।
अलिक सुतेको बिग्रेको कुर्नु लागेको।
यता पनि छ त त्यस्तोहरू, कुहुनु लागेको भन्दा पनि छिप्पिएकोहरू त निकालेर राख्दा हुन्छ क्या।
अब त्यो बोटै मर्नु आँटेको चाहिँ यस्तो क्या राख्नु।
यत्रो यत्रो त कन्टिन्यू त किन निकालेको र सबै?
अनि यो त को हुन्थ्यो आज बोट यस्तो भएको क्या, पुरा फुलिसकेको बोटै।
ए
3:30 बजे।
जन्मेको
आज हामी जाग जाग्दै छु म 3:30 बजीदेखि।
एउटा पो जन्मायो बिचरा।
फर्स्ट बेत हो नि त।
ए पहिलो चाहिँ त्यसको बच्चा त पहिला सानो योसँग हुर्केको।
यो मेरो हो म्या।
आमै
आज स्टेला पनि 3:30 बजीदेखिको जागा हो। हामी जन्मेदेखि बेथा लागेदेखि हेरेको, एक्लै भएर थाहा पायो नि,
बाफरे, यो चाहिँ किन उठेको?
अघि होइन उता रुए त।
रुको थियो, यसले जन्माएको हो।
थोरै माया लागेको छैन उसलाई।
अझै छ नानी।
नानी जन्मेको आज
सुतन भनेको 3 बजीतिर उठेको थियो, के को सुत्थ्यो बाख्रा
अझै छ र
रुको थियो, जन्माकै देख्यो कि क्या हो यसले?
पाएको
जन्माकै देखेको हो। बेथा लागेदेखि नै ऊ हामी हेरेको क्या खोरमा 3 जना।
खोरैमा राखेको त यहाँ ल्याउनु पर्दैन।
उठ्नु त सकेको थिएन, अनि जन्माइसकेपछि यता लिएको।
अनि के खोलिदियो?
म त यसले नै टोक्दैन,
अँ खोले सोले सबै घाँस एक मुठा घाँस।
ए टोक्छ बच्चा, छोड्देऊ अब।
सब्जी पाएको भने
टोक्दैन।
सानो बेबी जन्माएछ हो।
उसले त छुँदैन, म त टोक्ने।
पेट अझै कत्रो ठुलो छ त,
ए रुको थियो राति?
पेट ठुलो छ त अझै एउटा चाहिँ
राति रुको थियो।
ए यस्तो यो खानु मिल्छ? पाउलिएको रहेछ,
कुसुम
यो खान्छ त,
भा छेर्छ। एकैचोटि कलिलो खाँदा खान्छ के?
खान्छ यसले।
कालै चक्लेट खाएर हेर मुख।
आउनुहुन्छ सामानहरू भनेर मल्टी
ल यो त यस्तो बढेर कस्तो ठुलो भइसकेछ।
हेलो,
केरा फुल यतातिर फुलेको चाहिँ कता हराइयो के यतैतिर।
के फलै फल्ला जतिको है फुल पनि के छ हालखबर?
यो पनि यता निक्लेछ
आउनु कहाँ हिँड्नुभएको? हन्न आउनुहोस्, जयमसी गर्नुहोस् है त।
केरा जस्तो फ्लावर,
बुनु बुनु जयमसी गर्नुहोस् कि दिदीहरूलाई।
कस्तो राम्रो फुलिरहेछ
कहाँ हिँड्नुभएको? मामा घर आउनुभयो?
केरा फुल।
बाबा कहाँ हुनुहुन्छ? बाबाले पठाउनु भएको? के गर्ने मामा घर गएर? चकचक होइन? रिजल्ट हेर्नु हो तपाईँको?
थोरै यति खान्छ, गुलियै मात्र खाएको है। ल सुँगुरको मासु र भात खानु पर्यो। झ्याम झ्याम। त्यति धेरै बोसो रहेनछ है।
यो चाहिँ मलाई है, तिमीमा मलाई हो।
हो ल
तपाईँ कहाँ बस्यो?
ल खाऊ, झन् लड। ल खाऊ। अब गुलियो चाहिँ यहाँ छेउमा राख न।
छेउमा
अब यो ल मलाई देऊ, यो चाहिँ तिमी यहाँ राख, म यो खान्छु। यो चाहिँ थोरै छ, हो त धेरै छ है।
तपाईँ यो खानु, म यो
ल म खान्छु यो। चिची पनि खाऊ। बुवाहरूले चाहिँ उतै राख्नु भएछ।
अँ यहीँबाट त लानु भएको, यहीँ आएर अनि त्यसपछि
तातो एकछिनमा सेलाउँछ।
पहिला माम खानु। मम्मी यो तातो छ, अहिले
माम पनि त्यही राख्नु भएको छ।
कहाँ फोन आइरहेछ?
मेरो फ्रिजमाथि हो न, हेर्नु त नाम के छ?
मलाई आज चक्लेट खाएको ठुलो। मम्मीले दिनुभयो, किन दिनुभयो, त्यस्तो खाएँ मैले।
नम्बर
मैले पो किनिदिएको त।
तपाईँले यसरी भन्नुपर्थ्यो नि त मिलाएर।
उसले पनि खाएको, दादाले पनि।
जेरी अचार
कोना दिनु
आफूले ऊ बनायो। अनि कसले लगाइदिएको थियो?
मै
कसको लिपस्टिक? नराम्रो भएछ त।
मलाई
राम्री छौ र? नाकमा सिगान पनि रहेछ, मुख पनि धोएको रहेनछ। छि, राम्री हो र यो? छि,
अर्को राम्रो छ।
भयो नलगाउ, मम्मीले पिट्नुहुन्छ बदमास। यो त सेलरोटी जस्तो लाग्यो मलाई त, यस्तो यस्तो यस्तो।
कतिवटा सेलरोटी छ?
5।
5। यो माथिको चाहिँ के हो?
माथिको सानो रोटी।
यो त डकलिङ रहेछ, डकलिङ, हाँसको बच्चा।
हाँसको बच्ची।
यो चाहिँ के हो?
एलिफेन्ट।
एलिफेन्टको बेबी हो। अनि यसलाई अनि यो खाने होला नि त, यसरी खाने होला नि त।
यो मम्मी हो। होइन, यो ग्रास हो के खाने ग्रास।
ग्रास हुन्छ होला त्यहाँ।
रातो ग्रास।
एक पाउ जति लसुन रोपेको त यत्रो फल्दो रहेछ, यति फलेको रहेछ। अब त्यसमा अदुवा 1 केजी रोपेको छ, कति फल्छ हेरौँ। मैले खाने लसुन त रोपेको, मसिनो ठुलो सबै छानेर रोपेको भए ठुल्ठुलो हुन्थ्यो होला। ल लट्टेको सिजन छ, कस्तो रातो लट्टे कि पिङ्क पिङ्क कलरको कस्तो राम्रो यहाँनिर आउँछ यस्तो खालको लट्टे। योसँग भात खान आँटेको हरियो खोर्सानीसँग, मासु पनि एक दुई पिस ग्रिन चिल्लीसँग खानु पर्यो अब।